नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबर माथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। वन माफियाको चलखेल सल्लेरी हुँदैछ सखाप, राज्यको सम्पत्ति जोगाउने कसले, कसरी लगाउने पार। र हटेन लाइसेन्सको समस्या छैन पूर्वाधार, यो त अति भो सेवाग्राहीलाई मार। खोला नाला वन क्षेत्रको अतिक्रमण र प्राकृतिक स्रोतको दोहन गर्ने माफियाहरूको जालो छ जताततै। अनि कमिसन पाएपछि राज्यको सम्पत्ति पनि तस्करको हातमा पुर्याइदिने राष्ट्रसेवक भनाउँदाहरू पनि छन् थुप्रै यहाँ। राज्यको सम्पत्तिमा ब्रह्मलुट गर्ने यस्ता राष्ट्र सेवकहरूले मुलुकमा दुर्गति निम्त्याइरहेका छन्। वनमारा तस्करहरूको चलखेल र कर्मचारीकै सहारामा डडेलधुरामा यतिखेर हरियो वन नेपालको धन होइन, तस्करको धन भइरहेको छ। त्यो पनि हाक्काहाकी, एकातिर वन मासिरहने, अर्कोतर्फ तस्करीहरू रमाइरहने अनि कर्मचारीको खल्ती भने भरिरहने। यो लाजमर्दो दृश्य टुलु टुलु हेरिरहने सरकार भने कहिलेसम्म मूकदर्शक भइरहने।
दर्शकवृन्द, कुनै बेला हरियो र रहरलाग्दो डडेलधुराका यस्ता दर्जनौं राष्ट्रिय तथा सामुदायिक सल्लेरी वन यति बेला उजाड बन्दैछन्। सल्लाहका रूखहरू सुक्दैछन्। हरियाली वन उराट लाग्दो र उजाड जस्तो देखिन थालेका छन्। विगत 10 वर्ष यतादेखि निरन्तर रूपमा यस्ता सल्लाहका रूखहरूबाट खोटो संकलन गरिँदै आएको छ। त्यसैले रूखहरू सुक्दै र वन पातलिँदै गएको छ। अग्ला सर्लक्क हुर्किएका रहर लाग्दा रूखहरू यति बेला मर्न थालेका छन्। विरक्त लाग्दा देखिन्छन् वन क्षेत्र। हो, खोटो संकलन गर्ने कम्पनीहरूले मनोमानी रूपमा खोटो सल्लाहको बोक्रा काटेर रूखलाई नाङ्गो पारेर खोटो निकालेपछि यसरी अहिले डडेलधुराको सल्लेरी वनमा रूख मर्न थालेका छन्। दिव्या रोजन एन्ड टर्पेन्टाइन कम्पनीले विगत 4 वर्षदेखि खोटो संकलन गर्दै आएको छ। तर खोटो संकलन कार्यविधि 2064 विपरीत खोटोको चरम दोहन गरेका कारण वनको यो हालत भएको छ। कार्यविधिमा प्रति हेक्टर 5वटा माउ रूख हुनुपर्ने, सल्लाहको रूखमा वर्षमा एक कुप्पी मात्र लगाउनु पर्ने प्रावधान छ। त्यो भन्दा धेरै चोट लगाएर खोटो संकलन गरियो। तर फेरि यति बेला वन विभागले खोटो संकलनका लागि अनुमति दिएपछि अनुगमन गर्दा त सल्लेरी वन त पहिले नै सखाप्पो भइसकेको रहेछ।
जो कार्यविधि छ, यसको मापदण्ड छ, त्यो अनुसार काम भएको चाहिँ मैले चाहिँ कुनै पनि जङ्गल वनहरूमा चाहिँ मैले देखेन। यहाँ के छ भन्दाखेरि मापदण्ड नअपनाएर कार्यविधि चाहिँ नियमनको पालन नगरी जथाभावी चाहिँ यो सल्लाहका रुखहरूमा बाट सल्लाहको रुखहरूबाट चाहिँ खोटो सङ्कलन गर्ने चाहिँ काम भइरहेको छ।
यहाँको जो डडेलधुराको जो एउटा गौरवको विषय र डडेलधुराको एउटा सम्पत्तिको रूपमा रहेको हाम्रो जङ्गललाई क्रमिक रूपले चाहिँ यो अहिलेको यस्तो गतिविधिबाट जो सङ्कलन भइरहेको छ यसले एउटा विनाशको रूपमा लैजान्छ भन्ने किसिमले चाहिँ।
हो, यसरी वन कर्मचारी र खोटो संकलकहरूको मिलेमतोमा कमिसनको खेलमा डडेलधुरामा सल्लेरी वनहरू सखाप बनाइएका छन्। सल्लाहका रूख चारैतिर काटेर खोटो संकलन हुँदा रूखहरू सुक्न थालेका छन्। कम्पनीका कर्मचारीले एउटै रूखबाट बढी खोटो निकाल्न चारैतिर काट्ने, तेजाब हाल्ने जस्ता अवैध काम गर्दा वनको यस्तो हविगत भएको हो। अनि उति बेला अनुगमन नगरेर खोटो संकलकहरूलाई मनोमानी खोटो संकलन गर्न सघाउने वन कार्यालयका हाकिमहरू यति बेला भने मापदण्ड विपरीत काम भएको स्वीकार्छन्।
रूपाल, बगरकोट र भागेश्वरमा रहेको अधिकांश सामुदायिक वनको अनुगमन गर्दाखेरि खोटो सङ्कलन कार्यविधि 2064 को चाहिँ दुरुपयोग गरेर विभिन्न तरिकाले अनियन्त्रित तरिकाले खोटो सङ्कलन गरिएको देखिन्छ। र यसरी खोटो सङ्कलन गर्दै जाने हो भने केही वर्षपछि चाहिँ हाम्रा यी सल्लेरी वनहरू चाहिँ सुकेर नाङ्गा डाँडामा परिवर्तन हुने देखिन्छ।
मापदण्ड अनुसार दक्ष कर्मचारीबाट 36 इन्च गोलाईयुक्त रुखबाट मात्र खोटो निकाल्नु पर्नेमा 25 इन्चसम्मका रुख प्रयोग गरिएको अनुगमनका क्रममा पाइएको छ। खोटो संकलन भइसकेपछि आगलागी हुन नदिन वरपर सरसफाई गर्नुपर्ने लगायतका शर्तहरू पनि यी मध्ये कुनै पनि शर्त पूरा भएका छैनन्। तर खोटो संकलकहरू भने पानी माथिको ओभानो बन्न खोज्दैछन्।
त्यति बेला हजुरको यो जुन अनुगमन अहिले भइरहेछ नि, त्यो हाम्रो यहाँ आन्तरिक अनुगमन पनि हुन्थ्यो र अझै द्वन्द्वको समय थियो होइन। द्वन्द्वकालीनले गर्दाखेरि जति हुनुपर्ने थियो काम त्यति भएको चाहिँ थिएन होइन। त्यस कारण लेबरहरूले यो सानो रुखमा पहिलेदेखि नै काम भएको हुनाले उसले कन्टिन्यू मात्रै गरिदियो हो क्या।
हो, यसरी पुरै वन सखाप हुँदैछ, रुख पुरै सुक्दैछन्, वन उजाड बन्दैछ। त्यसैले गत वर्षबाटै खोटो संकलनमा रोक लगाउन तत्कालीन जिल्ला परिषदले निर्णय गरे पनि फेरि विभागका केही कर्मचारीलाई हातमा लिएर खोटो संकलन गर्ने प्रयास हुँदैछ। तर यसलाई रोक्न जिल्ला वन र स्थानीय व्यक्ति मात्र होइन, सिंह दरबारकै आँखा नखुली सम्भव देखिँदैन, किनकि परिस्थिति निकै विकराल बनिसकेको छ। वनमा तस्करको जालो फैलिएको छ, वनमा तस्करको राज चलिरहेको छ।
खोटो सङ्कलन कार्यविधि विपरीत भइरहेको यो श्रृङ्खला यहाँको वनकर्मी, यहाँको राजनीतिक दलले मात्रै रोक्न सक्दैन। यसको लागि मन्त्री परिषदको निर्णय र वन विभाग, वन मन्त्रालयले नै यसको लागि पहल गर्नुपर्ने देखिन्छ। होइन भने सुदूरको वन एकादेशको कथा साबित हुन सक्छ।
हो, यसरी वनमा तस्करको राज चलिरहेको छ, मनोमानी चलिरहेको छ। कतै खोटो संकलन गरेर, कतै काठ तस्करी गरेर वन सखाप बनाइँदैछ। तर स्थानीयले अत्यावश्यक दाउरा घाँस संकलन गर्दा कारवाहीको भागीदार बनाइए पनि यस्ता तस्करहरूलाई सम्मान गरिन्छ। सरकारी निकायले वास्ता नगर्ने हो भने त हरियो वन तस्करको धन मात्र हुने भयो नि, होइन र?
हाम्रो मुलुकमा हरेक काम फुर्तीका साथ सुरु गरिन्छ, तर बिना पूर्वाधार, बिना तयारी। त्यसैले उत्साहका साथ सुरु गरिएको कार्यालयबाट जनताले भने सेवा पाउँदैनन्। पछिल्लो समय राजधानी लगायत विभिन्न स्थानमा फुर्तीका साथ खोलिएका यातायात कार्यालयको काम पनि यस्तै देखिएको छ। यातायात विभागले छिटो छरितो सेवा दिने भनेर हतारमा कार्यालयहरू स्थापना गर्यो, तर काम भने कछुवा गतिमा। तयारी बिना सुरु गरिएको सरकारी कामले सेवाग्राहीलाई उल्टै शास्ति भइरहेको छ। हौसिएर कामको श्री गणेश गर्ने कि व्यवस्थित पनि गर्ने हो सरकार? यातायात व्यवस्था विभागले सर्वसाधारणलाई सुविधा दिने भन्दै काठमाडौँ उपत्यकाका 3 स्थानमा सेवा कार्यालय विस्तार गर्यो, तर सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षाका लागि अति आवश्यक पर्ने ट्रायल सेन्टर भने विस्तार गरेन। कार्यालयको विस्तार र स्थापना गरेका बखत हाम्रा यातायात मन्त्री रमेश लेखकले ठुलै शानका साथ कार्यालयको उद्घाटन गरे। साँच्चै अब नयाँ सेवा पाइन्छ, सजिलो हुन्छ जसरी। तर कार्यालय थपिए पनि सर्वसाधारण भने पुरानै स्थानमा पालो कुरेर प्रयोगात्मक परीक्षा दिइरहेका छन्। काठमाडौँ उपत्यकाको ठूलो भर्याङ सुकेधारा र भक्तपुरको जगतीमा यातायात कार्यालय विस्तार भएपछि सुविधा पाइएला भन्ने सर्वसाधारणको अपेक्षा थियो, विश्वास थियो। तर कार्यालयसँगै सवारी चालक अनुमति पत्रको प्राविधिक परीक्षाका लागि आवश्यक पर्ने ट्रायल सेन्टर विस्तार नभएपछि अहिले पनि सर्वसाधारणले उही दुःख पाइरहेका छन्, उही भुक्त पाइरहेका छन् र काठमाडौँको मिनी भवन र सिंहदरबार स्थित नेसनल ट्रेडिङ कार्यालयको परिसरमा धाउन बाध्य छन्।
7 बजी बोलाएको हुन्छ हामीलाई, अब 7 बजी लाइनमा आएर बस्यो, अनि तपाईँहरू अब 10-11 बजीसम्म गऱ्यो, अनि खाना खान गयो। एक त नाम लेख्न यहाँबाट फेरि यातायात फेरि यहाँ आइज, अब तपाईँको एकजना नाम आउँछ, 15-20वटा लिस्ट टाँसिया हुन्छ, एकजनाको नाम आइदिन्छ, 4-5 आइदिन्छ। त्यस्तो सिस्टमै छैन, सिस्टम सबै बिग्रिरहेको छ कि।
अघिल्लो हप्ता मङ्गलबार 4 बजे बोलाएको छ हामीलाई, र आयो पछिल्लो हप्ता 4 बजे अझ पनि पालो आइरहेको छैन। 4-5 घन्टा लेट भइसक्यो हाम्रो। त्यही हो सर, जाइज खाने जानुपर्ने त गाह्रो हुने भयो यसरी। त्यही हो खास मेन समस्या, टाइममा हुनु पऱ्यो है।
अझै तपाईँको फेब्रुअरीकै मान्छेको बाँकी छ क्या। अझै हामी भर्खर मार्चको यो एफको भयो, जीको त हाम्रो वैशाख 6 गते भन्ने छ होइन, मा टन्न छ क्या। अझै 15-20 दिन लगभग 3 महिनामा सकिनु पर्ने, 4 महिना भइसक्यो हाम्रो। ल अहिलेसम्म रिटायर सकेको छैन।
यातायात व्यवस्था विभागको सहकार्यमा नेसनल ट्रेडिङ लिमिटेडले सिंहदरबार स्थित आफ्नो कार्यालय परिसरमा सञ्चालन गरेको ट्रायल सेन्टरमा अहिले दैनिक 200 भन्दा बढी सेवाग्राही लाइनमा लाग्छन्। चार पाङ्ग्रे र ठूला सवारी साधनले ट्रायल दिने यो स्थान मात्र होइन, मिनी भवन स्थित यातायात व्यवस्था विभागको ट्रायल सेन्टरमा समेत दिनहुँ उस्तै भीड हुन्छ। दुई पाङ्ग्रे सवारी साधनका लागि दैनिक 800 भन्दा बढी सेवाग्राही धाइरहेका छन्। ट्रायल सेन्टर अपुग भएको स्वीकार्ने यातायात व्यवस्था विभाग भने विस्तारको तयारी भइरहेको कुरा सुनाउँछ, सुरसार चल्दैछ भन्छ, तर सेवाग्राहीले हैरानी भने पाइरहेका छन्, सेवा विस्तार भएको छैन।
यातायात व्यवस्था विभागको परिसरको ट्रायल सेन्टर मात्रै उपयोगमा आएको र चार पाङ्ग्रेका लागि नेसनल ट्रेडिङसँग साबिकमा भाडामा लिएको जग्गामा मात्रै ट्रायल सेन्टर सञ्चालन गरिएको कारणले ट्रायल सेन्टरको पर्याप्तता नभएका कारणले सेवाग्राहीहरू केही समय लाइन बस्नुपर्ने अवस्था त छ, तर हामीले सेवालाई सकेसम्म सहजीकरण गरिरहेका छौँ।
यति ठूलो जनघनत्व भएको काठमाडौँ उपत्यकामा एउटा मात्र ट्रायल सेन्टर हुनु कतिसम्म वैज्ञानिक र व्यवस्थित हो, तपाई आफै भन्नुहोस्। नयाँ यातायात कार्यालय खोलेर महान काम गरे भन्ने ठानेका हाम्रा यातायात मन्त्रीज्यूले जनतालाई सेवा भने दिन सकेका छैनन्, सुविधा जनताले पाएका छैनन्। हो, प्रचारका लागि अनेक काम गरिन्छ यहाँ, तर जनताले सुविधा पाएका छन् कि छैनन् हेरिँदैन। के के न काम गर्छु भन्दै नयाँ कार्यालय खोल्न लगाएका मन्त्रीज्यूले के यही हो त जनतालाई सुविधा दिएको? अनि मन्त्रीज्यू कार्यालय मात्र विस्तार गर्ने हो कि जनतालाई सेवा र सुविधा पनि दिने हो? एकपटक जवाब दिनु पर्यो। दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।